बाछी चाहिँ यतातिर एकदम कमजोर स्थितिमा एकदम उठ्न नसकेर पल्टेको छ।
खुट्टा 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 पल्टाउनु। यस्तै यस्तै
यो चाहिँ बाछीलाई हामीले उद्धार गर्न लागेको। हाम्रो चाहिँ आर्य समाजको सन्दीप भाइ र हाम्रो किसन भाइले अब यता ठिक भयो नि त, अघि टाउको तल भइरहेको थियो कि। अब यसलाई अलि त खुवाउनु पऱ्यो पानी, गुड पानी।
त्यही त म उठाउँछु, तपाईँ त्यो हल्का हातमा राख्नु न।
दाइ यसको
डाक्टर अन्त आउँछ र उका गराऊ, बाछीको उपर उठाऊ।
यहाँ ऊपर करवा इसको ऊपर करवा दिया।
अब यो बाछीलाई चाहिँ माथि ल्याउला चाहिँ हाम्रो
अलि अलि उता, अलि उता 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 उता,
उता घामतिर होइन, ल उठाउ उठाउ छाइतिर।
यता यता यता। हो
अब अलि यहाँ यसलाई अब खाना देऊ, खाना।
ल यसको यता गर न, यता
यस्तो यस्तो गर न भित्र। हो।
यो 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 सिधा गर्नु।
बल अलि आराम भयो भने खाएर अलि पेटमा जब भोकको अग्नि शान्त हुन्छ अनि अलि
तिमीले यिनीहरूलाई खडा गरिदिनु यार, यताबाट आउने जाने बन्द गर्नुपर्छ के।
बलियो होला।
आएर सब भाँस भुस गरेर हिँड्यो तपाईँको, आज फेरि आफै आज।
के पहिला एउटा बोरी लिएर जाऊ त कस्तो
यो डोलमा भर्दैन, यो डोलमा। डाक्टर सुनो, डाक्टर रैदास हो न,
वैदासुन सोनखर।
कहाँ हो? सोनकर, तुम जाके डोर डोर जो खाली है मैं भरो जाओ जल्दी लाके।
कराइदियो इनका, तिनी दोस्रो काम न लगायो। हाँ
डॉक्टर रैदास हो, तुम्हारा नाम कहाँ हो? हंसाराम का खटीक है ना? जाओ दुई आदमी डोल में सब भरो जाओ, भूसे ले जाके तुम दुई जगह जिम्मा, जितना डोल है सब खाली ना हो पाए सब भर दो।
या त देखो, या
ल यो सफा कर दो उतातिर।
गर्नु परेन,
यो हो गौ सेवा आदरणीय श्रोताबिन, गौ सेवा हो यो। मात्र यहाँ ल्याएर कान्जी हाउसमा खालि भुसी घाँस मात्रै छोडेर जानु होइन, अलि सफाइ पनि गरिदिनुपर्छ, किनकि गाई भनेको सुकिलो मुकिलो जनावर हो। यिनीहरूले चाहिँ सफा ठाउँ खोज्छन् र हिलोहरूमा बस्न खोज्दैनन् भैँसी जस्तो। त्यसकारण अलि सफाइहरू पनि जुन गरिदिनु पऱ्यो, जस्तो आर्य समाजले यहाँ गरिदिइरहेको छ। गाउँ घाँस मात्रै नखुवाएर हालाकि यहाँ चाहिँ सफाइ पनि काम गरिरहेछ, ताकि चाहिँ यो आएर यहाँ पनि बस्न सकोस् गाईहरू। यो उत्तरपट्टि हो, उत्तरपट्टि बढी गाईहरू छ। यसरी आएर यो दक्षिणपट्टि हो, यहाँ पनि अलि बढी गाई छ, दक्षिणपट्टि हो।
काट के दियो।
यो गाभरबाट ल्याएको घाँस हो, यो घाँस खाँदैनन्?
जो भी घाँस लावत है
हँ, अनि किन यहाँ फालेको छ नि त गाभर ल्याएर यहाँ घाँस झन् फोहोर गर्दैछ यहाँ।
वही तो अब ये मेरे को ना ल
ए हरि, हँसिया खाली भयो, घाँस काट्न पठाउने होला।
हो दादा
ये घास खइबे न करी है यार इनका कहाँ।
सब गाभरका घाँस हो न, यो गाभर के हो?
हाँ, ये सब घास न ये तो कुछ हो ना।
नाइ गाभरबाट आएको के
यो कुस हो,
हाँ, गावन कुछ हो।
बडा बडा यो चाहिँ घाँस, यो यिना खाँदैन सुक्खा।
घाँसै न हो कुस हो।
तिमीले भन्नु पर्दैन यो घाँस,
आज मान्नुपर्छ।
ये फिर का खसरा
भन्नुपर्छ नि यो खान बेकार वेस्टेज हुन्छ।
सबैले
फेरि पनि यस्तो भन्छ नगरपालिकाको, फेरि गाभरको भन्नुहुन्छ
अच्छा यो चाहिँ यो घाँस जुन गाभरको जुन घाँस छ यो कुसवाला
तपाईँ जस्तो भन्नु।
कुस हो के?
कुस हो, कुसले खुवायो भने पेटमा मलाई घाउ गर्न सक्छ,
ए गाभरमा के राम्रो घाँस हुँदैन
खसरापन होते हैं, हार होते।
खसरा पनि हुन्छ नि।
गाभर।
कहाँबाट ल्याएको, कहाँबाट ल्याएको?
हाँ। त्यो।